नमस्ते सबैमा। म चाहिँ आज शनिबारको दिन फुर्सदको समय छ, यहाँ किचनमा छु। आज चाहिँ म घरमै सानो बच्चाहरूलाई चाहिँ कसरी लिटो बनाउने, एउटा पाैष्टिक तत्त्वले भरिपूर्ण सातु भन्छौँ। लिटो भन्नाले धेरै सानो बच्चा नि होइन, अलि ठुलै हो, हाम्रो 5-6 वर्षको बाबुलाई लिटो बनाउनलाई चाहिँ जहिले पनि हामी बिहान त्यो दिने गर्छौँ उसलाई बिहान खाजाको रूपमा। त्यो बनाउन चाहिँ आज म तपाईहरुलाई कसरी बनाउने, एउटा हेल्दी खाना कसरी खुवाउने भनेर चाहिँ त्यसको बारेमा एउटा सानो भिडियो लिएर आएको छु। म देखाउँछु पहिला के के मिक्स गर्ने त्यहाँ भनेर, म एकछिन यतापट्टि देखाउँछु है त। हाम्रो लिटो बनाउने सामग्रीहरू रेडी भएको छ, म सुरुदेखि देखाउँदै जान्छु। यहाँ चना छ, त्यसपछि चामल पनि छ, त्यसपछि हामी यसलाई बदाम आलमोन्ड भन्छौँ, देशी बदाम भनिन्छ। यहाँ अर्को खुल्ला बदाम पनि छ, त्यस्तै कालो भटमास छ, मुंगको दाल छ र यहाँ गहुँ छ। यो गहुँ पहिल्यै भुटिसकेको गहुँ छ, त्यसपछि मकै छ। अब हामी यसलाई चाहिँ हाँडीमा भुट्छौँ, सबैलाई भुटेर अनि मिक्स गरेर चाहिँ त्यसपछि यसलाई हामी सातु बनाउँछौँ। अब म प्रक्रिया बिस्तारै देखाउँदै जान्छु। अब यसलाई हामी भुट्नेतिर लाग्छौँ है त। ल, अब चाहिँ हाम्रो भुट्ने कार्यक्रम सुरु भइसक्यो। सुरुमा बदाम हो, बदाम भुट्ने काम हुँदैछ है यहाँ हाँडीमा। यहाँ चाहिँ पालो पालो भुट्ने काम हुँदैछ। चामलको पालो आइपुगेछ। ठिक छ, यता भुट्दैछन्। के छ खबर? ठिकै छ?
गर्मी छ, गर्मी।
गर्मी छ? गर्मीमा चाहिँ पुरै अब यहाँ तातोमा हाँडीमा भुट्ने काम भइरहेछ। भुट्ने क्रम जारी छ। मकै भुटिँदैछ, मेरो पालो नि त अहिले। यो हाँडी एकदमै पातलो परेछ। हाम्रो चाहिँ लिटो बनाउने कुरा सबै भुटेर रेडी भइसक्यो। अब यसलाई चाहिँ हामी मिक्स गर्दैछौँ। पहिला राम्रोसँग मिसाउने, अलिक तातै छ यो। सबै कुराहरू रेडी भइसक्यो। हाम्रो मेसिन सेटअप पनि फाइनल तयार भइसक्यो, सबै रेडी मिक्स भइसक्यो। अब हामी यसलाई पिस्छौँ। यो चाहिँ हातले चलाउने मेसिन है, यो कुनै इलेक्ट्रिक होइन, हातले नै चलाएर हामी लिटो बनाउँदैछौँ। यस्तो हुन्छ यो सेटिङ चाहिँ, म देखाउँछु तपाईँहरूलाई अलिकति। यो चाहिँ माथिबाट हामी यो मिक्सलाई राख्छौँ, मिक्सरलाई राख्छौँ। यहाँ घटाउने बढाउने पनि छ यसको। अनि यहाँबाट चाहिँ हाम्रो पिठो निस्किन्छ, यता ह्यान्डल छ। अब मैले यसले कसरी काम गर्छ भनेर म देखाउँछु। पहिले यसको अलिकति म मिलाउँछु है त। मिक्सर रेडी भयो। अब हामी यसलाई यहाँबाट पिस्छ, यो घुमाउने, ह्यान्डलबाट घुमाउँदै जाने। यस्तो घटाउन बढाउन पनि मिल्छ, कतिको लिमिटमा झार्ने भनेर यहाँबाट कन्ट्रोल गर्दै बिस्तारै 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 यसरी झार्छ। गाउँघरमा प्रयोग हुने मिल जस्तै हो यो चाहिँ, हाम्रो हातै पछि नै मिलाउँछ। गर्मीले ध्वस्तै पारिसक्यो नि त, एक लेभल गइसक्यो। यस्तै छ है गाउँघरमा ढिकी जाँतो टाङटाङ टुङटुङ, यतातिर त यी कता ढिकी कता जाँतो,
कता ढिकी कता जातो भने ढिकी खेलेर फ्याँकिदियो।
ढिकी उकालेर फाल्यो, उखेल्ने त मै हो, एउटा सघाउने त उखेल्न जातो चाहिँ छैन, जातो त भाइले छ। ढिकी जातो फेरि ढिकी जातो गाड्नुपर्छ जस्तो छ। अब जाँदैछ, चलिरहेछ, एकछिनमा सकिन्छ, पसिना आएछ भन्ने आइरहेको छ। त्यहाँ खाजा खाने पनि काम भइरहेको छ। खाने खाँदो छ, गर्ने गर्दो छ, हेर्ने हेर्दो छ। हाम्रो सातुको काम चाहिँ सक्यो है, सातु पनि टन्नै भइसक्यो। अब सिमी लाइनमा छ, यो सिमी पनि दुई नाङ्ला छ। यहाँ चाहिँ अब म्याडम चाहिँ के छ म्याडम, ठिक छ?
ठिक छ।
के गर्नु लाग्यो हो?
कोदोको पिठो मिसाउन आँटेको।
ए ल, यो सातुमा चाहिँ अर्को कोदोको पिठो पनि भुटेर चट्ट पारेर कोदोको पिठो पनि मिसाउने काम हुन लाग्यो है। अब यहाँ पनि छ। अब यो दुइटै एकै ठाउँ हाल्ने होला नि त, दुइटैलाई एकै ठाउँ मिक्स गरेर। अनि दुई नाङ्लो सिमी, यहाँ सिमी पनि दुई नाङ्लो छ। अब यो दुई नाङ्लो सिमी पनि सर्र पिस्ने काम हुन्छ है त। अब यहाँनिर यो चाहिँ सिमी पिस्ने कार्यक्रम भइरहेछ क्या। यो चाहिँ यो कार्यक्रम नम्बर 2 हो। एक खालको सिमी पिसिसकियो, अब अर्को खालको सिमी पनि यहाँ धमाधम गइरहेछ। लिटोको पनि चाङ लागिएको छ। हाम्रै आजको दिन चाहिँ ड्राइभर भएर बितिरहेको छ, म मिल चलाइरहेको छु। आजको काम चाहिँ समाप्त भयो है। अब सातु पनि बनाइयो, यता सिमी पनि पिसियो चट्टसँगले। अब मेसिन खोल्ने कार्यक्रम भइरहेछ। ल यतिमै समाप्त छ। अब यसरी नै चाहिँ सजिलो तरिकाले घरमै मेसिनले चाहिँ जस्तो सुकै कुरा पनि पेलेर खान सकिन्छ भन्ने कुरो चाहिँ हो होइन। अब यति भन्दै भन्दै होइन आजलाई चाहिँ मैले भिडियोलाई यहीँ समाप्त गरेँ। के भन्नु, हस्त नमस्ते भन्नु त होला नि, नमस्ते गर्ने फुर्सद छैन, नमस्ते।